हामीले यहाँ यो क्लिप्समा देख्यौँ कि प्रभुले कसरी येशू तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो। यति धेरै दुःख बोक्नुभयो। 6 घन्टा 9 बजेदेखि 3 बजेसम्म यति धेरै उहाँले कष्ट बोक्नुभयो। र त्यो 6 घन्टाको बिचमा जब येशू ख्रिस्ट क्रुसमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो त? उहाँले भन्नुभएको 7वटा कुरालाई हामीले आज अलिकति चित्रण गर्नेछौँ। जति बेला क्रुसमा हुनुहुन्थ्यो अनि उहाँले जति बेला क्रुसमा हुनुहुन्थ्यो त्यो कुरालाई हामीले विचार गर्नेछौँ। येशू ख्रिस्टले भन्नुभएको 7वटा भनाइ। र हामी इस्टरको यो समयमा छौँ र इस्टर चाहिँ येशू ख्रिस्टको मृत्यु, क्रुसमा दुःख भोग्नुभएको कुरा है, अनि त्यसमा उहाँले गर्नुभएको धेरै कुराहरूको विषयमा त्यहाँ चर्चा गरिन्छ। वास्तवमा यो घडीमा हामीले येशूले मानव जातिको लागि दुःख भोग्नुभएको कुरालाई तपाईँ र मैले याद गर्नु आवश्यक हुन्छ, किनकि मानव जातिको लागि येशूले कष्ट भोग्नुभयो। हाम्रो पाप र अधर्मको लागि उहाँले भोग्नुभएको कष्ट र दुःख हामी सबै विश्वासीजनहरूले बुझ्न जरुरी छ। र कुनै पनि व्यक्तिले आफू मर्न लागेको बेला होइन, आफूले आफ्नो जीवन, उसको जीवनको अन्तिम घडीमा उसले भन्न लागेको कुरो अति महत्त्वपूर्ण हुन्छ। किनभने वास्तवमा कुनै व्यक्तिले आफू मर्न लागेको बेला बोलेको अन्तिम शब्दहरू अति महत्त्वपूर्ण हुन्छन्। अनि त्यो कुनै आदर्शको शब्दहरू हुँदैनन् त्यो कुराहरू, तर त्यो चाहिँ त्यो व्यक्तिको हृदयबाट निस्केर आएको शब्दहरू हुन्छन्। र येशूले पनि आफू क्रुसमा मर्ने बेला भन्नुभएको शब्दहरू कति महत्त्वपूर्ण छन् आज भनेर तपाईँ र हामीले केलाउने कोसिस गर्नेछौँ। र येशू ख्रिस्टले क्रुसमा जम्मा 7वटा कुराहरू भन्नुभएको छ। उहाँले 7वटा कुरा भनाइ उहाँको छ र त्यो कुरा चाहिँ के छ र पहिलो भनाइलाई आज हामीले विश्लेषण गर्नेछौँ। येशू ख्रिस्टले गर्नुभएको पहिलो भनाइ के हो त? यहाँनिर येशू ख्रिस्टको पहिलो भनाइ चाहिँ लुका 23:24 हामीले विचार गर्नेछौँ। क्रुसमा जति बेला येशू हुनुहुन्थ्यो, क्रुसमा जति बेला येशू ख्रिस्ट झुन्डिनु भएको थियो, अनि बिहानको शुक्रबारको 9 बजे उहाँलाई क्रुसमा टाँगिएको थियो। अनि त्यति बेला येशू ख्रिस्टले क्रुसमा हुँदै गर्दाखेरि उहाँले पहिलो उहाँको भनाइ यही थियो कि लुका 23:24, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हालेलुया। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। येशू ख्रिस्टले भन्नुभएको पहिलो कुरा चाहिँ यही थियो। कलवरी क्रुसमा जति बेला उहाँ झुन्डिँदै हुनुहुन्थ्यो, जति बेला उहाँ कष्ट भोग्दै हुनुहुन्थ्यो, होइन? अनि यहाँनिर तपाईँ र मैले के देख्छौँ? प्रभु येशू ख्रिस्ट कलवरी क्रुसमा हुनुहुन्छ। उहाँलाई पहिले नै 39 कोर्रा हिर्काइएको छ, उहाँलाई थुकिएको छ, उहाँलाई कुटिएको छ, उहाँलाई ढुङ्गाले हानिएको छ, उहाँको शरीरबाट रगत बगिराखेको छ, उहाँको सबै शरीरहरू छेदविच्छेद भएका छन्। अनि उहाँलाई क्रुसको त्यो माथिपट्टि यो यहुदीहरूको राजा हो भनेर त्यहाँनिर एउटा चाँसिदिएका छन्। अनि त्यसैपछि यसुलाई चाहिँ काँडाको मुकुट पहिराइदिएका छन्। अनि हातमा खुट्टामा सबै त्यो किला ठोकिएको छ। अनि उहाँलाई कलवरी त्यो क्रुसमा झुन्डाइएको छ। अनि उहाँलाई चाहिँ बेला बेलामा मानिसले खिसी गरिराखेका छन्, खिल्ला गिल्ला गरिराखेका छन्। अनि यस्तो बेला ती आफूलाई यस्तो दुःख दिने, आफूलाई यस्तो यातना दिने, आफूलाई यस्तो कष्ट दिने, आफूलाई यस्तो किसिमले होइन दुःख दिने व्यक्तिलाई उहाँले भन्नुहुन्छ। अनि के भन्नुभयो त? अनि हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हालेलुया। मानव इतिहासमा हामी अति दुःखद यो दृश्यमा आउँदछौँ, पाउँदछौँ। यहाँनिर यहाँ एउटा निर्दोष मानिस क्रुसमा मरिरहेका छन्।
येशू ख्रीष्ट पाप गरेर क्रुसमा मर्नु भएको होइन। येशू ख्रीष्ट अपराध गरेर उहाँ क्रुसमा मर्नु भएको होइन। उहाँ अपराधी भएकोले नभएर मानव जातिको पापको लागि क्रुसमा उहाँ मरिराख्नु भएको थियो, दुःख भोगिराख्नु भएको थियो। यो ठाउँ कलवरी खप्परे भन्ने ठाउँमा थियो। खप्परे डाँडा पनि भनेर भनिन्छ त्यस ठाउँलाई, होइन? बाइबलमा तपाईँले हेर्नुभयो भने कलवरी भन्ने ठाउँलाई खप्परे डाँडा है। अनि यो ठाउँ थियो। अनि येशू क्रुसमा यहाँनिर झुन्डिनु भएको थियो। उहाँ मृत्युतिर जाँदै हुनुहुन्थ्यो, अब मर्न जाँदै हुनुहुन्थ्यो उहाँ। अनि मर्ने बेला उहाँले भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, तिनीहरूलाई के गर्नुहोस्, क्षमा दिनुहोस्। हालेलुया। यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई पिता तपाईँले क्षमा गर्नुहोस्। वास्तवमा तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको हो। येशूले यहाँनिर के भन्छ, यी कलवरी यो भनिने जो ठाउँ थियो त्यो ठाउँलाई श्राप अनि आशिषको ठाउँ पनि भनेर विभिन्न विद्वानहरूले चित्रण गरेको हामी पाउँदछौँ। येशूले हाम्रो श्राप बोकेर हाम्रो निम्ति चाहिँ कलवरी क्रुसमा मर्नु भएकोले कलवरी त्यो खप्परे डाँडालाई चाहिँ श्रापको डाँडा पनि भनेर भनिन्छ। तर फेरि यहाँनिर येशूले हाम्रो कलवरी क्रुसमा हाम्रो पाप, श्राप, अपराध सबै मरेर त्यहाँनिर विजय गर्नुभएको हुनाले त्यो डाँडालाई ख्रीष्टलाई विश्वास गर्नेहरूको निम्ति आशिषको डाँडा भनेर पनि भनिन्छ। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरले, ख्रीष्टले त्यो श्रापको कुरालाई उहाँले आशिषमा बदलिदिनु भयो। हालेलुया। सायद त्यो श्रापित व्यक्ति, त्यो श्राप, त्यो दुःख, त्यो समस्यामा परेका व्यक्तिहरूले मात्रै त्यो समस्या त्यहाँनिर त्यो कुरालाई बुझ्दथे। तर आज त्यो श्रापको कुरालाई येशूले भोग्नुभयो, त्यो दण्डको कुरालाई भोग्नुभयो, त्यो अपराधको कुरालाई भोग्नुभयो। तर त्यो श्रापको कुरालाई येशूले त्यहाँनिर कलवरी त्यो खप्परे डाँडामा उहाँले हामी विश्वासीहरूको लागि, उहाँलाई चिन्नेहरूको लागि, उहाँलाई जान्नेहरूको लागि उहाँले आशिषमा परिवर्तन गर्नुभयो। हालेलुया। यो बुझ्नेको लागि अति महत्त्वपूर्ण कुरा छ। त्यसकारण कलवरीमा मानिसको पाप येशूले त्यो पाप पनि बोक्नुभयो, श्राप पनि बोक्नुभयो, अनि हामीलाई आशिष दिनुभयो अनि छुटकारा दिनुभयो। किनकि धर्मशास्त्रले भन्छ सबै मानिस पापी थिए, कोही पनि मानिस धर्मी थिएनन्। कसले येशूलाई क्रुसमा टाँग्यो थियो? रोमी सिपाहीले, त्यहाँका शास्त्री फरिसीहरूले, महासभाका पुजारीहरूले। कसले येशूलाई क्रुसमा टाँगे त? येशूले क्रुसमा टाङ्ने भागीहरू चाहिँ तपाईँ र म नै हौँ। तपाईँ र मेरो पापको कारण येशू क्रुसमा टाँगिएको हो। हामीले गरेको अपराधको कारण येशू क्रुसमा टाँगिनु भएको हो। यहाँ येशूले आफू मर्ने बेला महत्त्वपूर्ण कुरा बोल्दै हुनुहुन्थ्यो। मैले भने कुनै पनि व्यक्ति मर्ने बेला उसले अन्तिम घडीमा बोलेको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। उसले त्यति बेला आदर्शको कुरा गर्दैन, उसले दिमागी कुरा पनि गर्दैन। उसले त्यति बेला त्यो व्यक्तिको हृदयबाट निस्केर आएको कुरा उसले बोल्छ, किनकि ऊ त्यसको निम्ति अन्तिम घडी हो। येशूको निम्ति पनि त्यो समय पृथ्वीमा मानव भएर जिउने चाहिँ अन्तिम घडी थियो। अनि येशूले जति बेला क्रुसमा यो पहिलो कुरा बोल्नुभयो, त्यो उहाँले हृदयबाट बोल्नुभयो, आफ्नो हृदयबाट बोल्नुभयो, आफ्नो मनबाट यो कुरालाई बोल्नुभयो। प्रियहरू, येशूको क्रुसको मृत्यु तपाईँ र मेरो निम्ति नै भएको थियो। यहाँ येशूको पहिलो भनाइ यही थियो कि पिता, यिनीहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्। हालेलुया। यति बेला उहाँलाई हातमा, पाउमा काँटी ठोकिएको थियो। जसले उहाँलाई पिटेका थिए, जसले उहाँलाई काँटी ठोकेका थिए, जसले उहाँलाई कोर्रा हालेका थिए, जसले उहाँलाई चाहिँ ढुङ्गा हालेका थिए, जसले उहाँको त्यो वस्त्रहरू चाहिँ गोला हालेका थिए, चिट्ठा हालेर बाँडचुँड गरेका थिए, जसले तिनीहरूलाई चाहिँ येशू ख्रीष्टलाई किल्ला गरेका थिए। अनि यति बेला चाहिँ येशूले त्यो मानिसहरूलाई क्षमा दिनुभएको कुरो देख्दा अचम्म अचम्म लाग्छ, यदि हामी मानवीय विचारले सोच्यौँ भने। तिनीहरूको निम्ति येशूले पितासँग यहाँ प्रार्थना गर्नुभएको छ।
हे पिता, तिनीहरूले के गर्दैछन् सो जान्दैनन्, तिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस्। उनीहरूको निम्ति क्षमाको लागि प्रभु येशूले माग गर्नुभयो। निश्चय पनि येशूले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा यहाँ हामी देख्दछौँ। येशू ख्रीष्ट रिसाउनु भएन, येशू ख्रीष्टले बदला लिन चाहनु भएन। उस्तै हो भने येशू ख्रीष्ट बदला लिन सक्नुहुन्थ्यो। येशू ख्रीष्टले तिनीहरूलाई श्राप दिन सक्नुहुन्थ्यो। येशू ख्रीष्टले स्वर्गीयको दलहरू लिएर एकैछिनमा ती सबै रोमी सिपाहीलाई ध्वस्त पार्न सक्नुहुन्थ्यो। तर प्रभु येशू ख्रीष्ट आउनुभएको मिसन उद्देश्य त्यो थिएन। त्यसकारण उहाँले आफूलाई पिट्ने शत्रुहरूलाई पनि, दुःख दिने, यातना दिने शत्रुहरूलाई पनि उहाँले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, तिनीहरूले क्षमा दिनुहोस्। प्रियहरू, हामीले पनि जीवनमा कति जानेर कति नजानेर पापहरू गरेका छौँ, अपराध गरेका छौँ। प्रभु येशू ख्रीष्टलाई हामीले क्रुसमा टाँगेका छौँ। प्रभु येशू ख्रीष्टलाई हामीले घरिघरि क्रुसमा झुन्डाएका छौँ। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, तिनीहरूलाई क्षमा दिनुहोस्। सायद तपाईँ र म जानेर पनि गरिराखेका छौँ, यो चाहिँ दुर्भाग्य हो। फेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? क्षमा दिनुभयो। उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई मिलाप ल्याउनु भएको छ। उहाँले तपाईँ र मेरो जीवनमा आशा र मुक्ति ल्याउनु भएको छ। येशूले भन्नुभयो कि पिता, तिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस्। येशूले हरेक विश्वासीलाई क्षमा दिने कुरा सिकाउनु भयो। हालेलुया! क्षमा दिने कुरा सिकाउनु भएको छ। येशू रिसाउनु भएन ती मानिसहरूसँग। उहाँले बरु उहाँको आफ्नो शत्रुहरूलाई पनि उहाँले क्षमा दिनुभयो। बदलाको भावना पनि लिनु भएन। आज तपाईँ र मैले के अरूलाई क्षमा दिन सक्छौँ? के अरूलाई तपाईँ र मैले क्षमाको भावना दिन सक्छौँ? सबैभन्दा ठुलो समस्या चाहिँ मानिसको जीवनमा त्यो क्षमा दिनु र लिनु नै हो। मानिसले हत्तपत्त क्षमा दिन सक्दैन। क्षमा दिनको निम्ति मानिसहरूको लागि गाह्रो हुन्छ। तपाईँलाई चोट पुर्याउनेहरूको निम्ति, तपाईँलाई दुःख दिने मानिसहरूको निम्ति, तपाईँको शत्रुहरूको निम्ति, तपाईँको विरोधमा उठ्ने मानिसहरूको निम्ति तपाईँले क्षमा दिनको निम्ति कति सजिलो छ, कति सजिलो छ। ल भइगयो भइगयो, तपाईँलाई म क्षमा दिइहाल्छु भनेर भन्नुहुन्छ, कठिन हुन्छ। प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ क्षमा दिनुभयो। अस्ति एकजना व्यक्तिको अन्तर्वार्ता मैले सुनिराखेको थिएँ, अनि त्यो व्यक्तिलाई सोधिएको थियो, तिम्रो सबैभन्दा ठुलो शत्रु को भनेर भन्दाखेरि त्यो व्यक्तिले भनेको थियो, मेरो सबैभन्दा ठुलो शत्रु चाहिँ मेरो बाबु हो भनेर भन्थ्यो। जीवनमा म कहिले पनि त्यो कुरा, त्यो बाबुलाई, मेरो बाबुलाई म क्षमा दिन सक्दिनँ भनेर भन्थ्यो। जीवनमा कहिले पनि के गर्न सक्दिनँ अरे? क्षमा गर्न सक्दिनँ अरे। सायद तपाईँको पनि क्षमा गर्न नसक्ने यस्तो समस्याहरू होलान्। कतिजनाले तपाईँको बाबुलाई तपाईँले क्षमा दिन सक्नुहुन्न होला, कतिजनाले तपाईँको आमालाई तपाईँले क्षमा दिन सक्नुहुन्न होला, कतिजनाले तपाईँको साथीलाई तपाईँले क्षमा दिन सक्नुहुन्न होला, कतिजनाले तपाईँलाई नराम्रो गर्ने, तपाईँको विरुद्धमा उठ्ने व्यक्तिलाई तपाईँलाई क्षमा दिनको निम्ति गाह्रो हुन्छ होला। तर येशूले यहाँ के सिकाउनु भएको छ? हामीले क्षमा दिनुपर्छ एक आपसमा। येशूले बाइबलमा धेरै ठाउँहरूमा सुसमाचारको पुस्तकहरूमा क्षमा लिने, क्षमा दिने कुराको विषयमा सिकाउनु भएको छ। हालेलुया। आज क्षमा तपाईँले दिनु भएन भने त्यो कुरा तपाईँको हृदयमा तितोपना बनेर बस्छ र त्यो तितोपनाले तपाईँको जीवनमा समस्या ल्याउँछ। शैतानले मौका पाउँछ, अन्धकारको शक्तिले तपाईँको जीवनमा काम गर्छ।
क्षमा नदिने व्यक्ति, क्षमा लिने रिस इख राखेर क्षमा नदिकन कुनै व्यक्तिले हृदयमा कठोरता लिएर बस्यो भने त्यो व्यक्तिको जीवनमा विभिन्न अशान्तिहरू आउँछन्, स्वतन्त्र हुन सक्दैन, त्यो बन्धनमा पर्छ, त्यो विभिन्न रोग बिरामको दासत्वमा पर्छ, विभिन्न किसिमको समस्यामा त्यो गुजरिदिन्छ। तर तपाईँ र म स्वतन्त्र हुने हो भने हामीले क्षमा दिनुपर्छ, क्षमा लिनैपर्छ। हालेलुया। येशू क्रुसमा मरेर रिस बोकेर, बदलाको भावना बोकेर, म तेस्रो दिनमा बौरी उठेपछि तेरो दाँतको बदला दाँत, कानको बदला कान, तेरो आँखाको बदला आँखा, पक रोमी सिपाही हो भनेर उहाँ रिसाउनु भएन। उहाँले त क्षमा दिनुभयो, खुलेआम उहाँ स्वतन्त्र हुनुभयो, मानिसहरूलाई क्षमा दिने कुरा गर्नुभयो। क्षमा दिने कुरो चाहिँ शक्तिशाली हतियार हो जसले शैतान पनि हार्न सक्छ। हालेलुया। क्षमा दिने कुरा चाहिँ शक्तिशाली हतियार हो। तपाईँ क्षमा दिनुभयो भने तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ क्षमा दिनुभयो भने तपाईँको बन्धनहरू तपाईँ छुटकारा हुन्छ। तपाईँ क्षमा दिनुभयो भने तपाईँको जीवनमा परमेश्वरको आशिष आउँछ। हालेलुया, आशिष आउँछ। त्यसकारण आज तपाईँले क्षमा नदिने कुरा लिएर हिँड्नु हुँदैन। तपाईँको हृदयमा कठोरपना लिएर हिँड्नु हुँदैन। येशूले भन्नुभयो पहिलोचोटि, हे प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्। परमेश्वरसँग प्रार्थना गर्नुभयो, पितासँग बिन्ती गर्नुभयो, पिता स्वर्गमा भएको पितासँग उहाँले माग्नुभयो यो कुरा। आज तपाईँलाई तपाईँको हृदयमा गाह्रो भएर आउनुभएको छ, तपाईँलाई क्षमा दिन गाह्रो भएको छ। कसरी हुन्छ एकचोटि म बदला लिएर मात्रै म छोड्छु भनेर तपाईँलाई भन्नुभएको छ। होइन प्रियहरू, येशूले क्षमा दिनुभयो। आज तपाईँ र मैले क्षमा दियौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। मेरो हृदयमा उहाँले काम गर्नुहुन्छ, तपाईँको हृदयमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा काम गर्नुहुन्छ, तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको स्वास्थ्यमा उहाँले काम गर्नुहुन्छ, तपाईँको भौतिक कुरामा उहाँले काम गर्नुहुन्छ, तपाईँको हरेक कुरो क्षेत्रमा उहाँले काम गर्नुहुन्छ। प्रभुले तपाईँलाई छुन चाहनुहुन्छ, प्रभुले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ, प्रभु तपाईँ स्वतन्त्र भएको चाहनुहुन्छ, प्रभुले तपाईँलाई छुटकारा पाएको चाहनुहुन्छ, प्रभु तपाईँ विजयी बनेर जिएको चाहनुहुन्छ। तपाईँ त्यसको निम्ति तयारी हुनुपर्छ। हालेलुया, तयारी हुनुपर्छ। कतिजना छन् पारिवारिक कुराहरूमा श्रीमतीले भनेको, कसैको श्रीमतीले भनेका थिए, म मेरो श्रीमानलाई कहिले पनि क्षमा दिन सक्दिनँ, त्यसले जे जति मलाई दुःख दियो, पीडा दियो, मैले कहिले पनि त्यसलाई क्षमा दिन सक्दिनँ। सायद कतिजना श्रीमतीहरू तपाईँको हृदय कुडिएको छ होला, तपाईँको हृदय तोडिएको छ होला, तपाईँलाई गाह्रो परेको छ होला, तपाईँलाई क्षमा दिन एकदम गाह्रो गाह्रो हम्मे हम्मे परेको छ होला, त्यसको अनुहार पनि हेर्न गाह्रो परिराखेको छ होला। कति दाजुभाइहरूलाई पनि त्यसै परिराखेको होला। जीवनमा धेरै उतार चढावहरू आउँछन्। येशू ख्रीष्टले क्रुसमा भन्नुभएको पहिलो कुरा त्यही थियो, उहाँले आफ्नो शत्रुहरूलाई उहाँले क्षमा दिनुभएको थियो। हालेलुया। आज जतिजना तपाईँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ बन्धनमा पर्नुभएको छ भने तपाईँ स्वतन्त्र हुनुहोस्। तपाईँ बन्धनमा पर्नुभएको छ भने तपाईँ स्वतन्त्र हुनुहोस्। ख्रीष्टले तपाईँ र मलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। श्रापबाट, पापबाट, रोगबाट, बिरामबाट, बन्धनबाट उहाँले तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। त्यसैको निम्ति ख्रीष्ट क्रुसमा मर्नुभएको, ख्रीष्ट तपाईँ र मेरो निम्ति दुःख भोग्नु भएको। मैले भने यी धेरै कुराहरू छन्, एउटा एउटा कुरालाई धेरै व्याख्या गर्यो भने एउटै कुराले हप्तौँ जान सक्छ। त्यसैले मैले छोटो छोटो मात्रै यसलाई आज हामीले कभर गर्ने कोसिस गर्नेछौँ। किनभने परमेश्वरले येशूले दुःख भोग्दा जम्मा है क्रुसमा आफूले बोलेको शब्दहरूले अर्थपूर्ण कुराहरू दिएर जानुभएको छ। तपाईँ र मैले यो मेरो जीवनमा लगाउन सक्नुपर्छ, बुझ्न सक्नुपर्छ र यसबाट तपाईँ र मैले फाइदा उठाउन सक्नुपर्छ। हालेलुया। त्यसकारण यहाँ छौँ तपाईँ र म आज इस्टरको समयमा, र येशू ख्रीष्टले क्रुसमा आफ्नो शत्रुहरूलाई क्षमा दिनुभयो, बदलाको भावना लिनु भएन। आज तपाईँ र मैले के अरूलाई त्यसै येशूले जस्तै क्षमा गर्न सक्छौँ? त्यो प्रश्न यहीँनिर छोडेर म अर्को बुँदामा अगाडि बढ्न चाहन्छु। प्रभु येशू ख्रीष्टले क्रुसमा बोल्नुभएको दोस्रो भनाइ के छ त? दोस्रो भनाइ प्रभु येशू ख्रीष्टले क्रुसमा दोस्रो अर्को कुरा भन्नुभयो। प्रभु येशू ख्रीष्टले दोस्रो अर्को कुरा के भन्नुभयो भने, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। साँच्चै तिमीलाई म भन्दछु, आजै तिमी चाहिँ मसित कहाँ हुनेछौ? स्वर्गलोकमा हुनेछौ। प्रियहरू, यो कुरा येशूले एकजना चोरलाई भन्नुभएको थियो। कस्तो व्यक्तिलाई अरे? चोर। तपाईँले पनि जीवनमा केही चोर्नु भएको छ? छैन, फटाफटा कुरा गर्छ। कम्तीमा बाबुको खल्तीको पैसा त चोरेको होला। केही चोर्नु भएको छ जीवनमा? केही न केही कुरा चोर्नु भएको छ जीवनमा? हेरौँ त को कोले चोर्नु भएको रहेछ। सबै चोरै चोर रहेछौँ हामी, चोरले भरिएका रहेछौँ। चोरले भरिएको मण्डली। तर प्रभुले हामीलाई क्षमा दिनुभएको छ। हालेलुया। अब उसो हामी चोर्दैनौँ। हालेलुया। के गर्दैनौँ? अब हामी उसो चोर्दैनौँ, चोरी चकारी गर्दैनौँ। यहाँनिर प्रभु येशू ख्रीष्टले यो जो कुरा भन्नुभएको थियो, यो चाहिँ येशू मात्रै क्रुसमा हुनुहुन्थेन त्यति बेला। येशूको दायाँ बायाँ दुईटा चोरहरू चाहिँ टाँगिएका थिए सँगसँगै। अनि येशूलाई त्यो चोरहरू सँगसँगै अपराधी जस्तै, चोर टाँगा जस्तै उहाँलाई पनि त्यहाँ झुन्डाइयो। हामी पनि डाँका छौँ, कतिचोटि इतिहासमा चोर गऱ्यौँ, सबै चोरी चकारी गर्ने मान्छेहरू। अनि येशूको छेउछेउमा चोर छन्। यहाँ येशूको वरिपरि दुईटा चोर छन्। येशूको दोस्रो क्रुसको भनाइमा भन्नुभएको कुरा चाहिँ यो चोरलाई, तिमीलाई म भन्दछु, तिमी आजै मसित स्वर्गलोकमा हुनेछौ। यहाँ येशूको छेउ चोरहरू, दुईटा चोर क्रुसमा टाँगिएको थियो, दायाँ र बायाँ ती दुई चोरहरू पनि क्रुसमा टाँगिएका थिए। दुई चोरहरू क्रुसमा टाँगिएका थिए। अनि येशूलाई त्यो चोरहरू जस्तै त्यो चोरको बिचमा राखेर येशूलाई झुन्डाइयो। अनि परमेश्वरले अघि यशैया अगमवक्ताले भनेको अगमबाणी यसरी पुरा भयो। यशैया 53:12 येशूलाई मानिस अपराधी सरहको व्यवहार गरियो, उहाँ चाहिँ अपराधी सरह गनिनुभयो भने जुन यशैया अगमवक्ताले अगमबाणी गरेका थिए, त्यो अगमबाणी चाहिँ यहाँनिर आएर आज पुरा भयो। येशू दुईवटा चोरको बिचमा उहाँ झुन्डिनु भयो, अपराधी जस्तै, पापी जस्तै। लुका 23:39 देखि 42 सम्म हेर्दा यी दुई चोरहरू पनि येशूसँगै टाँगिएको घटना तपाईँले पाउन सक्नुहुन्छ। यहाँ दुईजना चोरहरूमध्ये एउटा चोरले चाहिँ येशूलाई इन्कार गरेको छ, येशूलाई खिसी पो गरेको छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ क्रुसबाट ओर्ली आउनुहोस् र हामीलाई पनि बचाउनुहोस्, तपाईँ आफैलाई पनि बचाउनुहोस् भन्छ त्यो एउटा चोरले। त्यो चोर त चोर आफै चोर, त्यतिकै चोर आफै सजाय भोगेको, आफ्नो दण्ड पाएको छ। येशूलाई त्यसरी खुलेआम खिल्ली र खिल्ली उडाएको छ, खिसी गरेको छ, चुनौती पो दिवस। उनले भनेका थिए, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने क्रुसबाट ओर्लिएर आउनुहोस् र बचाउनुहोस्, आफूलाई बचाउनुहोस्। उनी चाहिँ येशूप्रति के गरेका थिए? खिसीको भावनामा उनले चाहिँ त्यो कुरा बोलेका थिए। तर अर्को चोरले चाहिँ के भन्छन्? त्यो छेउमा अर्को चोरलाई, है फटा के कुरा गरेको त्यस्तो, हामी त चोरी चकारी गरेर हाम्रो अपराधको कारण पो हामी दण्ड पाइराखेका छौँ त, तिमीले त्यसो भन्नु हुँदैन उहाँलाई। त्यो अर्को चोरले चाहिँ प्रतिवाद गर्छ एउटा छेउको चोरले। एउटा छेउको चोरले चाहिँ येशूलाई तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ओर्ली आइज, आफू पनि बचाऊ, मलाई पनि बचाऊ। अनि फेरि अर्को चोरले भन्छ, हे के भनेको त्यसो तिमीले, हामी त चोर डाँका गरेर हाम्रो सजाय अनुसार हामीले सजाय पाएका छौँ। अनि एउटा चोरले भन्छन्, येशूलाई खिसी गर्छन्, येशूको विरोध गर्छन्, येशूको खिल्ली उडाउँछन्।
आफू त मर्न लागिराखेको छ, त्यसमा चिन्ता नगरेर अझै छेउ येशूलाई खिल्ली उडाएर बस्छन्। अनि त्यो एउटा चोरले चाहिँ भन्छन्, हामीले हाम्रो अपराधको कारण यो सजाय भोग्दैछौँ, येशूलाई तिमीले त्यसो भन्नु हुँदैन। अनि त्यो चोरले भनेको थियो कि मलाई पनि तपाईँ स्वर्गमा जाँदा हे येशू तपाईँले याद गर्नुहोला, तपाईँ स्वर्गमा जाँदा मलाई पनि तपाईँले के गर्नुहोला अरे? याद गर्नुहोला, सम्झिदिनु होला येशू, नबिर्सिदिनु होला है मलाई पनि भनेर त्यो एउटा छेउको चोरले चाहिँ अनुनय विनय गरेका छन्। अनि त्यो चोरलाई येशूले त्यही गरी भन्नुभयो, के भन्नुभयो? साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा आउनेछौ। हालेलुया। भोलि होइन, पर्सि होइन, निकोर्सी होइन, आउने साल होइन, तर आजै। हालेलुया। बाइबलले भन्छ मुक्तिको दिन चाहिँ आजै हो, मुक्तिको दिन चाहिँ आजै हो, भोलि होइन। भोलि कतिको निम्ति नआउन पनि सक्छ, बिस्तारै गरौँला न, अनि ठिकै छ, भोलि भोलि पर्सि। कोहीले भन्छ मेरो बुवा मरोस् न, अनि त्यसपछि उसको क्रिया गरेपछि मात्रै अनि यसो गरौँ न, पहिले म एकचोटि विदेश जाउँ न, होइन पहिले म बिहा गरौँ न, बिहा गरौँ, स्वास्नी ल्याउँ, लोग्नेसँग जाउँ, त्योपछि किसिम किसिमको बहाना गर्दै पछाडि पर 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 जान्छ। अनि त्यो मान्छे कतिचोटि त्यसको त्यो पर पुग्न नपाउँदै बिचमै सिद्धिन्छ, चिप्लिन्छ। धेरै सपना बोकेर जान्छन् है, पर पर अस्ति अझै आउने साल भन्छन्, अनि कता कता गएर उता एउटा बस त्रिशुलीमा खसेछ, त्यो पर पर भन्ने मान्छे त्रिशुलीको बसभित्रै त्यो खोलामै हरायो, सपना दिइसक्यो। कतिजनाको जीवनमा भोलि नआउन पनि सक्छ। तपाईँले भोलिको ठेक्का लिन सक्नुहुन्छ? सक्नुहुन्न। भोलि पर्सि निकोर्सी। त्यसकारण बाइबलले के भन्छ? मुक्तिको दिन चाहिँ आजै हो। हालेलुया। मुक्तिको दिन अहिले हो। अनि येशूले त्यो चोरलाई भन्नुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। कहिले अरे? आजै, अहिले नै, भर्खरै, भर्खरै। हालेलुया। भर्खरै, अहिले नै, अहिले, आजै मसित तिमी चाहिँ स्वर्गलोकमा हुनेछौ। कस्तो गजबको प्रतिज्ञा, कस्तो अचम्मको कुरा। त्यो चोरले पनि येशू ख्रीष्टको मुक्ति पायो। हालेलुया। एउटा चोरले येशू ख्रीष्टलाई विश्वास गरेन, इन्कार गर्यो, त्यसले मुक्ति पाएन। एउटा चोरले येशूलाई विश्वास गर्यो, त्यही घडी उसले मुक्ति पायो, त्यसको पापबाट क्षमा पायो, त्यसले छुटकारा पायो, त्यसले स्वतन्त्र पायो, त्यसले विजय पायो, त्यसले परमेश्वरको राज्यमा पुग्ने, परमेश्वरको सन्तान हुने हक अधिकार पायो। हालेलुया। उनको एउटा स्वीकारोक्तिले, उनको सानो विश्वासले। प्रियहरू, तपाईँ चाहिँ कस्तो खालको चोरहरू हो? हामी सबै जीवनमा केही न केही चोरेका त छौँ भन्नुभयो हो। कसैको काँटा चोर्नु होला, कसैको के छिमेकीको के चोर्नु होला, बाबुको के चोर्नु होला, आमाको पैसा चोर्नु होला, घरको के चोर्नु होला, कसै न कसै त सानातिना कुरा त चोरेकै होला जीवनमा थाहा नपाएर। तर हामी चाहिँ कस्तो प्रकारको चोरहरू हो? येशूलाई इन्कार गर्ने चोरहरू हो कि येशूलाई विश्वास गरेर आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ भन्ने प्रतिज्ञा पाउने चोरहरू? हालेलुया। आज तपाईँ र मेरो निम्ति एउटा चुनौती छ प्रियहरू। यो चोरले, एउटा चोरले चाहिँ त्यही दिन त्यही घडी मुक्ति पाउने प्रतिज्ञा उसले पायो। वास्तवमा आज व्यक्तिगत तौरमा एकजना चोरले प्रभु येशूसँग सहायता माग्यो, उसले ख्रीष्टको मुक्ति पाएको कुरा यहाँनिर देख्छौँ। के तपाईँले व्यक्तिगत तौरमा ख्रीष्टसँग सहायता माग्नु भएको छ? के व्यक्तिगत तौरमा ख्रीष्टसँग तपाईँले अन्तर्वृत्ति गर्नुभएको छ? के व्यक्तिगत तौरमा ख्रीष्टको सहायता तपाईँलाई चाहिएको छ? आज ख्रीष्ट अहिले तपाईँलाई सहायता दिनका निम्ति तयार हुनुहुन्छ। हालेलुया। उहाँ मरेको मरेकै हुनु भएन, जिउँदो हुनुभयो तेस्रो दिनमा। हालेलुया। आज तपाईँ र मेरो बिचमा उहाँ हिँडडुल गर्नुहुन्छ, तपाईँ र मेरो कुरा सुन्नुहुन्छ, तपाईँ र मलाई सहायता गर्नुहुन्छ, तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ, तपाईँ र मलाई डोराउनुहुन्छ।
अप्ठ्यारो किसिमले मलाई सहायता गर्नुहुन्छ भन्ने छैन, सजिलै किसिमले। हालेलुया। येशू प्रभु व्यक्तिगत तौरले त के तपाईँले पुकारा गर्नुभएको छ? केही उहाँको सहायता तपाईँलाई चाहिएको छ? यो चोरले येशू ख्रीष्टको सहायता माग्यो, त्यही गरी येशू ख्रीष्टको सहायता उसले पायो, त्यही गरी पर येशूको आशिष उसले पायो, त्यही गरी येशूको चाहिँ प्रतिज्ञा र मुक्ति उसले पायो, त्यही गरी उसले आफ्नो पापको क्षमा पायो। आज प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ, तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। उहाँ तपाईँ र मेरो असल मित्र हुनुहुन्छ। उहाँ तपाईँको दुःख परेको बेला उहाँले तपाईँलाई मद्दत गर्न चाहनुहुन्छ। कतिचोटि मानिसहरूले तपाईँलाई एक्लो बनाउँछन्, कतिचोटि तपाईँलाई बेवास्ता गर्छन्, कतिचोटि तपाईँको भनेको कुरो बुझ्न सक्दैनन्। तपाईँले एउटा कुरा भन्दा उनीहरूले अर्कै किसिमले बुझ्न सक्छन्, तर येशूले तपाईँले भनेको हरेक कुराहरू उहाँले बुझ्नुहुन्छ। त्यसकारण जसरी यो चोरले येशूलाई सहायता मागेको थियो, अन्तर्विन्ती अनुनय विनय गरेको थियो, त्यसको अन्तर्विन्ती अनुनय विनय सहायता उसको निम्ति सुनियो। प्रभुले जवाब दिनुभयो। हाम्रो परमेश्वर चाहिँ जवाब दिने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर जवाब दिने परमेश्वर हुनुहुन्छ। तपाईँको निम्ति उहाँ जवाब दिन चाहनुहुन्छ, तपाईँको निम्ति उत्तर दिन चाहनुहुन्छ, तपाईँको निम्ति सहायता गर्न चाहनुहुन्छ, तपाईँको हृदयको कुरा उहाँले बुझ्न चाहनुहुन्छ, तपाईँलाई छुन चाहनुहुन्छ, तपाईँलाई चाहिँ चङ्गाइ पार्न चाहनुहुन्छ, तपाईँलाई आशिष दिन चाहनुहुन्छ, तपाईँको जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। हालेलुया। त्यसकारण एउटा चोरले व्यक्तिगत तौरले प्रभुको सहायता पायो। उसले आफूले पुकारा गरेको कुराको जवाब पायो। सायद आज कति मण्डलीमा यस्ता व्यक्तिहरू छन्, तपाईँले वर्षौंदेखि पुकारा गरेको कुरा तपाईँले पाउनु भएको छैन। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, प्रभुकोसँग सहायता माग्दै हुनुहुन्छ, तर तपाईँले पाउनु भएको छैन। तर परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँ र मेरो निम्ति जवाब दिने, उहाँले चाहिँ मेरो कुरा सुन्ने, हामीलाई उत्तर दिने परमेश्वरको प्रतिज्ञा हो। हालेलुया। उहाँको प्रतिज्ञालाई तपाईँ र मैले दाबी गर्नुपर्छ। उहाँको प्रतिज्ञालाई तपाईँ र मैले विश्वास साथ दिनुपर्छ। ख्रीष्ट तपाईँ र मेरो निम्ति काम गर्नको निम्ति तयार हुनुहुन्छ। हालेलुया। यो चोरलाई के भन्नुभयो येशूले? साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। आजै, अहिले। र येशू ख्रीष्टले बोल्नु भएको अर्को तेस्रो कुरा चाहिँ के थियो त भन्ने कुरा हामी विचार गर्नेछौँ। येशूको तेस्रो क्रुसमा बोल्नुभएको तेस्रो भनाइ यूहन्ना 19:26 र 27 यस्तो भनेको छ, जब येशूले आफ्नी आमालाई र उहाँले प्रेम गर्नुभएको चेला नजिकमा उभिएको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। हालेलुया। वास्तवमा यहाँनिर येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भएको थियो अनि येशू ख्रीष्टको नजिकमा यहाँनिर येशूले तेस्रो, जब यो पहिलो चाहिँ पिता अनि दोस्रो चाहिँ चोरसँगै अनि तेस्रोमा मरियम र यूहन्नालाई यहाँ भन्नुभएको कुरो छ। अनि येशू क्रुसमा झुन्डिएको अवस्थामा त्यो क्रुसको छेउछेउमा येशूको आमा मरियम हुनुहुन्थ्यो अनि येशूले प्रेम गर्नुभएको चेला यूहन्ना पनि त्यहाँ थिए। र बाइबलले अरू अरू पनि भन्छ, त्यहाँ मरियमको अर्को एउटा दिदी पनि थिइन्। अनि त्यति मात्र होइन, त्यहाँ एउटा मरियम मग्दलिनी भन्ने पनि एकजना अर्को पनि स्त्री थिइन्। झन् चारजना मान्छेहरू त्यहाँ उभिएका छन् येशूको अगाडि। अनि यही वास्तवमा यूहन्ना मात्रै यस्तो चेला थिए जो चाहिँ येशू ख्रीष्ट क्रुसमा झुन्डिँदाखेरि नजिकै गएर येशूको चरणमा पर्न सके।
अरू चेलाहरू चाहिँ त्यहाँ पुगेको हामी देख्दैनौँ। यूहन्ना चाहिँ त्यस्तो व्यक्ति साहस साथ, अरू चेला त डरले कता भागे भागे टाप कसे, तर यूहन्ना चाहिँ येशू ख्रीष्ट क्रुसमा झुन्डिएको बेला त्यही येशूको नजिकै पुगे। अनि येशूले मरियमलाई यूहन्नालाई देखाएर, उहाँले प्रेम गर्नुभएको चेला यूहन्नालाई देखाएर यसो भन्नुभयो, हेर तिम्रो छोरो। कसको छोरो अरे? मरियमलाई चाहिँ, उहाँको आमा मरियमलाई चाहिँ येशूले यूहन्नालाई देखाएर भन्नुभयो, हेर यो तिम्रो छोरो हो, तिम्रो छोरो हो मरियम, यो यूहन्ना चाहिँ आजदेखि, किनकि येशू ख्रीष्ट अब क्रुसबाट मर्दै हुनुहुन्थ्यो, उहाँ बौरी पुनरुत्थान भएर उहाँ स्वर्गरोहण हुँदै हुनुहुन्थ्यो। अब उहाँको शारीरिक आमा त्यहाँ, आमा एउटा आमा जसले आफ्नो छोरो जन्माएको छ, त्यो आफ्नो छोरोको पीडा, दुःख, कष्ट उसले भोगेको त्यो आफ्नै आँखा अगाडि जुन किसिमले त्यो उसले देखेका थिए, त्यो मरियमले, मरियमको निम्ति कति आघात पुग्यो होला, कति गाह्रो पर्यो होला, हामी परिकल्पना गर्न सक्दैनौँ। यदि हाम्रो दिदीबहिनीहरू तपाईँ आमा भएर तपाईँले पाएको छोरोले त्यसरी दुःख भोग्छ, मान्छेले कुट्छन्, मासुहरू सबै घोचेर पलै पल बनाउँछन्, रगतहरू सबै बगेर अब सकिन लागेको छ, अनि है त्यस्तो दर्दनाक अवस्थामा तपाईँले देख्नुहुन्छ भने कति आमा चाहिँ हेर्न पनि सक्दैनन्, बेहोस हुन्छन् होला, पानी छर्किनुपर्छ होला, आघात पर्छ। तर यहाँ त्यो मरियम त्यहाँ पुगेको थिए, कस्तो हालातमा थियो हामी भन्न सक्दैनौँ। चलचित्रहरूतिर देखाउँदाखेरि रुएको, बिलाउन गरेको, लम्पसार गरेको त देख्छौँ, तर त्योभन्दा कति आघात पुग्यो होला मरियमलाई। तर मरियमलाई येशूले यूहन्नालाई देखाउनु भयो, आजदेखि यो यूहन्ना चाहिँ तिम्रो छोरो हो। किन यूहन्नालाई चाहिँ जिम्मा दिए त? अनि फेरि यूहन्नालाई मरियमतिर देखाएर यो हेर तिम्री आमा हो यो, एक आपसमा सम्बन्ध जोडिदिनु भयो येशूले, पारिवारिक नाता जोडिदिनु भयो। ख्रीष्टको रगतको नाता धेरै महत्त्वपूर्ण नाता हुन्छ। हालेलुया। ख्रीष्टको रगतले किनिएको नाता धेरै महत्त्वपूर्ण नाता हुन्छ। त्यो नाताले स्वर्ग लोकसम्म पुर्याउँछ, परमेश्वरको धार्मिकताको राज्यसम्म पुर्याउँछ। अनि यहाँ हामीले देख्छौँ मरियमलाई तिम्रो आमा भनेर चाहिँ यूहन्नालाई भनेका छन्। मरियमको हेरचाह गर्ने जिम्मा यूहन्नालाई दिएको छ। मरियमको कम्ती पनि 4-5 जना लगभग छोराछोरी थिए होला भनेर त्यहाँ भनिन्छ विभिन्न बाइबलको पद अनुसार। अनि येशूले चाहिँ आफ्नो दाजुभाइहरूलाई ल तपाईँले आमालाई हेरचाह गर्नु भनेर जिम्मा किन दिनु भएन त्यो हामी जान्दैनौँ। यूहन्नालाई नै किन त्यो कुरा दिनुभयो? विभिन्न विद्वानहरूको विभिन्न भनाइहरू छ। त्यो येशूको कति भाइहरूले येशूलाई विश्वास गरेका थिएनन्, त्यसकारण सायद आमाको जिम्मा चाहिँ हेरचाह गर्ने जिम्मा यूहन्नालाई दिइएको थियो। सायद त्यति बेला येशू कलवरी क्रुसको खप्परे डाँडामा झुन्डिँदाखेरि त्यो यरूशलेममा येशूको भाइहरू थिएनन् होला, सायद नासरततिर कतै घुमिराखेका थिए होला सायद, या अरू कुनै ठाउँमा घुमिराखेका थिए होला सायद। येशूले चाहिँ यूहन्नालाई यो कुरा जिम्मा दिनुभयो। अनि कतिचोटि कति त्यति बेला सम्भवतः योसेफ, मरियमको श्रीमान योसेफ पनि मरिसकेका थिए र भनेर भनिन्छ। त्यसकारण येशू ख्रीष्ट अब मर्दै हुनुहुन्थ्यो, क्रुसमा अब सकिन, अब उहाँको प्राण त्याग्ने बेला भएको थियो। अनि त्यो अन्तिम घडीमा मरियमलाई यूहन्नालाई देखाएर भन्छन्, यो तपाईँ तिम्रो छोरो हो। यूहन्नालाई मरियमलाई देखाउँछन्, यो तिम्री आमा हो। बाइबलले भन्छ त्यही दिनदेखि यूहन्नाले चाहिँ मरियमलाई आफ्नो घरमा लगेर हेरचाह गरे, रखवाली गरे र उनको पालन पोषण गरे। हालेलुया। येशूले आफ्नो भाइहरूलाई मरियमको हेरचाह गर्ने जिम्मा नदिएर यूहन्नालाई दिएको कुरा हामी देख्छौँ। मैले भने धेरैको विभिन्न विचारहरू छन्। कसैले भन्छन् कि येशूको भाइहरूलाई येशूलाई चाहिँ विश्वास गर्दैनथे, सायद उनीहरू येशू क्रुसमा झुन्डिएको बेला त्यहाँ यरूशलेममा पनि थिएनन् होला। तर पछि हामी रेकर्डमा बाइबलमा देख्छौँ येशूको एकजना भाइ याकुबले चाहिँ प्रभुको सेवा गरेको कुरा हामी देख्छौँ। यरूशलेममा एउटा अगुवाको रूपमा उसले सेवा गरेको हामी देख्छौँ। अनि प्रभु येशूको भाइ याकुबले याकुबको पुस्तक लेखेको पनि हामी पाउँछौँ। अनि याकुबको पुस्तकमा उसले धेरै राम्रो कुराहरू राखिदिएका छन्। हालेलुया। याकुबको पुस्तक पढ्नु भएको छ? नयाँ करारमा छ यो। अनि यो चाहिँ येशूको भाइ याकुबले लेखेको पुस्तक हो। त्यो चाहिँ त्यति बेला याकुबले प्रभु येशूलाई विश्वास गरेको थिएन। प्रभु येशू ख्रीष्टको ईश्वरको रूपमा यो परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनले जानेका थिएनन्। त्यसकारण पछि गएर याकुबले पनि मण्डली स्थापना गर्यो, मण्डलीमा काम गर्यो। प्रेरितको पुस्तकमा त्यो एउटा समितिमा भएको कुरा पनि बाइबलमा बताउँदछ याकुबको विषयमा। त्यसकारण यहाँ येशूले यूहन्नालाई हेर तिम्रो आमा भनेर भनिएकोले यूहन्नाले त्यस दिनदेखि मरियमलाई उसको घरमा हेरचाह गर्ने जिम्मा लिए। या त्यो क्रुसको दर्दनाक अवस्थामा पनि येशूले आफूलाई प्रेम गरेका व्यक्तिहरूलाई उहाँले भुल्नु भएको थिएन। उहाँले त्यो कष्टदायी अवस्थामा पनि आफ्नो पारिवारिक वातावरण समस्यालाई उहाँले मिलाउनको निम्ति त्यो जिम्मा उहाँले पुरा गर्नुभयो। हालेलुया। आफ्नो परिवारलाई उहाँले मिलाउने काम उहाँले गर्नुभयो, परिवारको उहाँले वास्ता गर्नुभयो। त्यो कष्टदायी अवस्थामा पनि आफूलाई प्रेम गरेका व्यक्ति, आफ्नो आमालाई उनले प्रेम गर्नुहुन्थ्यो। यूहन्ना झन् सबभन्दा प्रेम गरिएका चेला भनेर बाइबलले भन्दछ। यूहन्नाले थुप्रै ठाउँमा प्रेमको विषयमा कुरा गर्छन्, प्रेमकै कुरामा बढी चर्चा गर्छन्। येशूले पनि यूहन्नालाई बढी प्रेम गरेको कुरा हामी देख्छौँ। आफूलाई प्रेम गरेको व्यक्तिलाई येशूले भुल्नु भएन। त्यो कष्टदायी अवस्थामा पनि एउटा जिम्मेवारी छोडेर जानुभयो। किनभने मरियम र यूहन्ना चाहिँ अब एउटा परिवारमा अब जोडिन पुगे। प्रभुले आफ्नो परिवारको व्यवस्था गर्नुभयो। प्रभुले आफ्नो परिवारलाई उहाँले मिलाएर जानुभयो। पारिवारिक वातावरणलाई उहाँले व्यवस्थापन गरेर जानुभयो। आज कति मानिसहरू परिवारको व्यवस्थापन गर्दैन, परिवारप्रति त्यति बढी जोड दिँदैन, अरू कुराहरू बढी पहिलो प्रायोरिटी दिन्छन्। हामी क्रिस्चियन परिवारहरूले बुझ्नुपर्ने कुरा, पहिलो नम्बरमा हामीले परमेश्वरलाई प्राथमिकता दिनुपर्छ, दोस्रो नम्बरमा परिवारलाई प्राथमिकता दिनुपर्छ। हालेलुया। कसलाई अरे? परमेश्वरलाई पहिलो नम्बरमा, दोस्रो नम्बरमा को? परिवार। तपाईँ परिवार छैन भने छैन, तपाईँको केही पनि छैन। तपाईँको स्वास्नी बिग्रियो, तपाईँको श्रीमान लोग्ने अथवा बिग्रियो, तपाईँ जति सेवाकाई गरे पनि, जति प्रचार गरे पनि त्यसले अर्थ दिँदैन, जति काम गरे पनि त्यसले अर्थ दिँदैन, जति राम्रो कुरा गरे पनि त्यसले अर्थपूर्ण महत्त्व राख्न सक्दैन। त्यसकारण तपाईँको परिवार बलियो बनाउनुपर्छ, तपाईँको परिवार राम्रो व्यवस्थापन गर्नुपर्छ। येशूले आफ्नो परिवारलाई व्यवस्थापन गर्ने कुराको जिम्मा लिनुभयो। हालेलुया, हालेलुया। आफ्नो छोराछोरी, आफ्नो परिवार, सबै कुराको व्यवस्थापन गर्नको निम्ति प्रभुले एउटा कुराहरू सिकाउनु भएको छ। यदि कोही कोही यस्ता व्यक्तिहरू छन् परिवारको व्यवस्थापन गर्न सक्दैनन् अनि गर्दैनन्, जिम्मा ठान्दैनन्, श्रीमतीले दिनभरि दुःख गरिराखेको हुन्छ, श्रीमानले दिनभरि क्यारम बोर्ड खेलिराखेको हुन्छ, अनि राति आएर निखोज्छ अझ, के गरेर बसिस् दिनभरि, खै पकाइस्, के पकाइस्, अनि उही काम नगर्ने, उही कमाइ नगर्ने, उही के नगर्ने, ओ श्रीमतीले दुःख गरेर बल्ल बल्ल के के गरेर जोडेर खुवाइराखेछ, उल्टै श्रीमतीलाई धोका दिने, पीडा दिने, पीडक, पीडक बन्ने धेरै श्रीमानहरू यस्तो पनि भेटाइएको छ। हामी यस्तो व्यक्तिहरू हुनु हुँदैन। हालेलुया। है, कति श्रीमानहरूले विदेशबाट पैसा दुःख गरेर कमाएर पठाउँछन्, नखाई नखाई जोगाएर पठाउँछन्, श्रीमती चाहिँ यहाँ बिन्दास भनेर त्यो पैसाले घुमेर श्रीमान आउँदा त एउटा सुक्खा पनि बाँकी राख्दैन। अनि परिवारमा समस्या हुन्छ फेरि। अनि अब त तिमीले जति गर्दा पनि अब त म तिमीलाई छोडेर जान्छु भनेर छोडेर पनि हिँड्छन् कोही कोही त। अनि परिवारहरू यस्तो भद्रगोल भइराखेको छ। हाम्रो क्रिस्चियन परिवारहरू यस्तो हुनु हुँदैन। व्यवस्थापन हुनुपर्छ, व्यवस्थित ढङ्गले काम गर्नुपर्छ। हालेलुया, आमेन, आमेन। श्रीमानलाई बाइबलमा शिर भनिएको छ। परिवारको शिर, परमेश्वरको शिर भनेको होइन। फेरि आफ्नो परिवारको शिर भनेको छ। शिर भनेको उसले त्यो परिवारको सबै कुराको व्यवस्थापन गर्ने श्रीमानको जिम्मा हो। खुवाउने, पिलाउने, जोगाउने, जुटाउने सबै कुराहरू। श्रीमान चाहिँ पुछार बनेर हिँड्ने, श्रीमती चाहिँ शिर बन्न थाल्छ, पुग्नु परेको अवस्था आयो भने अनब्यालेन्स हुन्छ, असन्तुलन हुन्छ। किनकि श्रीमान चाहिँ सक्रिय नभएपछि श्रीमती त श्रीमानको ठाउँ लिनै पर्ने भयो, फेरि परेन। त्यस कारण श्रीमान सक्रिय हुनुपर्छ, श्रीमतीलाई दुःख दिनु हुँदैन। है, एउटा भनाइ के अरे स्ट्याटस पढाएको थिएँ मैले, यो कुन पत्रिकामा हो, एउटा दिदी बहिनीले यसरी लेखेका थिए है, यो श्रीमान हाम्रो श्रीमतीहरूको चाहिँ है डबल ड्युटी हुन्छ अरे। अफिसमा गयो श्रीमान चाहिँ आएर ऊ चाहिँ थाकेर सुत्नुपर्ने, हामी श्रीमती चाहिँ अफिस गएर आएर पनि घरमा काम गर्नुपर्ने, हामी चाहिँ थाक्दैनौँ, थाक्नु नपर्ने भनेर पीडा परेको मैले देखेको थिएँ। त्यो पनि एउटा असन्तुलनको कुरा भयो होला, कामको बाँडफाँडमा समस्या भयो होला है। श्रीमान बढी शिर भएर बढी नै बढी नै ओभरै शिर भएको होला त्यो, अनि श्रीमतीले दुःख पाएको होला, अनि वेदना पोखेको होला। परिवारमा हामी परिवारमा व्यवस्थापन गर्न चुक्यौँ भने समस्या हुन्छ। श्रीमानले कमाएर ल्याएको कुराहरू, जो गरेको कुराहरू श्रीमतीले राम्रो व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गरेर गुणात्मक रूपमा वृद्धि गर्दै लैजानुपर्छ, न कि त्यो सुक्खा जिरोमा झारेर तिमीले केही पनि गरिनस्, पानी मरुवा भनेर श्रीमानले श्रीमानलाई गाली गर्नु हुँदैन। बरु उसले ल्याएको कुरा बढोत्तरी गरेर परिवारलाई आशिषमय बनाउनुपर्छ। हालेलुया। मैले आज किन कता कता यो कुरा छुएँ मलाई थाहा छैन। येशूले पारिवारिक कुराहरूमा यहाँ व्यवस्थापन गर्नुभयो। आफ्नो आमा युहन्ना लगायत सबै कुराहरू उहाँ जानुभयो, अलपत्र छोडेर जानु भएन आफ्नो आमालाई, उहाँले आफ्नो परिवारलाई अलपत्र पारेर उहाँले जानु भएन। पारिवारिक सम्बन्धलाई पनि उहाँले गहिरो किसिमले बुझ्नुभयो। त्यसकारण सबभन्दा पहिलो कुरो परमेश्वरलाई पहिलो स्थान दिने, दोस्रो स्थानमा परिवारलाई तपाईँले समय दिनुपर्छ। हालेलुया। व्यवस्थापन गर्नुपर्छ। अनि येशूको तेस्रो भनाइ यही कुरा थियो कि येशू युहन्ना र मरियमको बीचमा एउटा सम्बन्ध जोडिदिनु भयो। र येशूले भन्नुभएको चौथो भनाइलाई हामीले हेर्नेछौँ। यहाँ येशूले भन्नुभएको चौथो भनाइ मत्ती 27:46, मर्कुस 15:34 यसो भनेको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यो चाहिँ येशूले भन्नुभएको चौथो भनाइ थियो क्रुसमा। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यहाँनिर येशूले आफूलाई त्यागिएको महसुस गर्नुभयो। संसारमा सबैभन्दा नराम्रो कुरो चाहिँ त्यागिनु र एक्लो महसुस गर्नु नै हो। तपाईँले जीवनमा कहिले आफूलाई त्यागिएको एक्लो महसुस तपाईँले गर्नुभएको छ जीवनमा? गर्नुभएको छ कि छैन? त्यागिएको कसै एक्लो जस्तो तपाईँलाई लागिरहेको छ? लाग्छ कि लाग्दैन? यहाँहरूले लाग्छ भन्नुभयो। येशूलाई पनि त्यो कुरो लागेको थियो, किनभने येशू मानव हुनुहुन्थ्यो। तपाईँ र म जस्तै मानिस भएर उहाँ क्रुसमा जानुभएको थियो। अनि उहाँले आफूलाई त्यागिएको एक्लो महसुस गर्नुभयो। हामीले के बुझ्नुपर्छ भने परमेश्वरबाट अलग हुनु भनेको चाहिँ सधैँको लागि नरकमा पर्नु हो। यहाँ हाम्रो कारण येशू चाहिँ त्यागिनु भयो, परमेश्वरबाट अलग हुनुभयो, परमेश्वर आफ्नो मुहार येशूबाट टाढा हटाउनु भयो। किन यस्तो गर्नुभयो होला? किन येशूलाई परमेश्वरले त्याग्नुभयो होला त्यो समयमा? किनभने सारा संसारको पाप येशूले बोकेर त्यहाँ झुन्डिनु भएको थियो। अनि त्यो पापको कारण येशूले चाहिँ परमेश्वरले आफ्नो मुहार त्यहाँबाट हटाउनु भयो। अनि येशूलाई कष्ट भयो, येशूलाई पीडा भयो। यहाँ हाम्रो कारण येशू त्यागिनु भयो, अन्धकारको महसुस गर्नुभयो, अनि परमेश्वरबाट उहाँ अलग भएको महसुस गर्नुभयो। येशू बिहानको 9 बजेदेखि दिउँसोको 3 बजेसम्म क्रुसमा टाँगिनु भयो। अनि मध्य दिनमा दिउँसै पृथ्वी अन्धकार भयो, कालो भयो, केही देखिएन पृथ्वीमा। अनि येशूले आफूलाई त्यागिएको अनुभव गर्नुभयो। येशूले आफूलाई एक्लो महसुस गर्नुभयो क्रुसमा। किन? किनकि तपाईँ र मेरो पाप उहाँले बोकेर जानुभएको थियो। उहाँ त्यहाँ मर्दै हुनुहुन्थ्यो। हाम्रो अधर्म सबै बोकेर, संसारको सबै पापी मानिसको पाप बोकेर उहाँ मर्दै हुनुहुन्थ्यो। त्यसकारण कलवरी क्रुसमा उहाँ आफै एक्लो महसुस गर्नुभयो। मध्य दिनमा पृथ्वीले चाहिँ अन्धकारले ढाक्यो, पुरै अन्धकार भयो। अन्धकार चाहिँ दुष्टता, पाप र अधर्मको सङ्केत थियो प्रिय। अन्धकार चाहिँ दुष्टता, अधर्म र पापको सङ्केत थियो। उहाँले हाम्रो पापको कारण अन्धकारको महसुस गर्नुभयो। येशूले यस्तो अवस्थामा त्यागिएको महसुस गर्नुभयो। हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भनेर उहाँले कराउनुभयो। यहाँ अन्धकारको समयमा परमेश्वरले येशूलाई त्याग्नुभयो, किनकि सारा संसारको पाप बोकेर येशू क्रुसमा चढिरहनु भएको थियो। जसै हबक्कुक 1:13 अनुसार हाम्रो अधर्म अथवा अधर्म र पापलाई चाहिँ परमेश्वरले हेर्नुहुन्न भनेर यहाँ भनिएको छ। मानिस जातिको अधर्म र पापलाई येशूले हेर्नुहुन्न भनेको छ। त्यसकारण येशू हाम्रो पाप गरेर पापको कारणमा त्यहाँ मर्न लाग्नुहुन्थ्यो, झुन्डिनुहुन्थ्यो। अनि त्यो पाप, हाम्रो पाप अधर्म देखेर येशूले त्यो पापलाई हेर्नु भएन, उहाँको मुहार अन्त्य मोड्नुभयो। त्यसकारण येशूले आफूलाई त्यागिएको एक्लो महसुस पाउनुभयो। येशू आफै पापी नहुनु भए तापनि उहाँले हाम्रो पाप बोकेर क्रुसमा चढ्नु भएकोले परमेश्वरको मुहार उहाँबाट हट्यो। येशूले आफू त्यागिएको महसुस गर्नुभयो। निश्चय पनि तपाईँ र मेरो पाप अधर्मले परमेश्वरबाट हामीलाई अलग तुलाउँछ। हामी त्यागिएको अनुभव गर्छौँ, हामी एक्लो अनुभव गर्छौँ। हामी परमेश्वरको आउनु अनि हाम्रो पाप र अधर्म पश्चाताप गर्नु जरुरी हुन्छ। परमेश्वरले तपाईँ र त्याग्नु भएको एक्लोपनको अवस्था अति नराम्रो अवस्था हो, नराम्रो अवस्था हो यो। के आज तपाईँको पाप अधर्म पश्चाताप गरी परमेश्वरमा सँग तोडिएको सम्बन्धलाई फेरि तपाईँ जोड्न चाहनुहुन्छ? तपाईँ एक्लो महसुस गर्नुभएको छ, तपाईँ त्यागिएको महसुस गर्नुभएको छ, तपाईँलाई एकदम गाह्रो भइराखेको छ, तपाईँलाई अप्ठ्यारो भइराखेको छ। तपाईँको सम्बन्ध फेरि परमेश्वरसँग जोड्नुपर्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। हालेलुया। जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। हालेलुया, हालेलुया। अहिले मात्रै होइन, जगतको अन्तसम्म येशू तपाईँको साथमा हुनुहुन्छ। येशू तपाईँको सँगसँगै हिँड्न चाहनुहुन्छ। येशू तपाईँको बिचमा आउन चाहनुहुन्छ। येशू तपाईँलाई एक्लो छोड्न चाहनुहुन्छ? चाहनुहुन्न। चाहनुहुन्छ? चाहनुहुन्न। येशू तपाईँलाई एक्लो छोड्न चाहनुहुन्छ? कष्टको घडीमा, समस्याको घडीमा तपाईँको साथमा उहाँ चाहनुहुन्छ। कतै तपाईँले आफूलाई एक्लो पाउनु भएको छ, येशूलाई पुकारा गर्नुहोस्। येशू तपाईँको असल मित्र हुनुहुन्छ। येशू तपाईँलाई सहायता गर्नुहुन्छ। येशू तपाईँको साथ साथै हिँड्न चाहनुहुन्छ। हे कष्टले बोझले लादिएको म कहाँ आऊ?
मेरो जुवा हलुको छ, म तिमीलाई आत्मामा विश्राम दिनेछु। प्रभुले त्यही भन्नुभएको छ। हालेलुया। के तपाईँ थाक्नु भएको छ? के तपाईँ एक्लो हुनुभएको छ? के हरेस खानु भएको छ? आउनुहोस् येशूमा। येशू तपाईँ र मेरो निम्ति मर्नुभएको हो। येशूको क्रुसको पाँचौँ भनाइ, हामी छिटो छिटो अगाडि बढ्छौँ। येशू ख्रीष्टले भन्नुभएको क्रुसको पाँचौँ भनाइलाई हामीले यहाँ विचार गर्छौँ। यूहन्ना 19:28 येशूले के भन्नुभयो? यूहन्ना 19:28 येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो। मलाई के लाग्यो? मलाई तिर्खा लाग्यो। येशूको पाँचौँ भनाइ मलाई तिर्खा लाग्यो भन्ने कुरा थियो यहाँनिर। येशूको क्रुसको दुःखको घडी सकिन लागेको थियो। उहाँ क्रुसमा झुन्डिनु भएको घन्टौँ भइसकेको थियो। उहाँले मलाई तिर्खा लाग्यो भनेर यहाँ कराउनु भएको छ। किनभने येशूको त्यो शरीरमा रगतहरू बगिसकेको थियो अनि सबै शरीर शिथिल भइराखेको थियो अनि उहाँलाई एकदम जोड जोडले तिर्खा लागिराखेको थियो। अनि उहाँले मलाई तिर्खा लाग्यो भनेर उहाँ कराउनु भयो, मलाई पानी दियो भनेर उहाँले भन्नुभयो। अनि त्यहाँका रोमी सिपाहीहरूले उहाँलाई त्यो सिरका लिएर उहाँलाई केही पिउन दिए, तर त्यो पिउने कुरा चाहिँ अति तितो थियो भनेर भनेको छ। त्यस कारणले त्यो पिउने कुरालाई उहाँले पिउन सक्नु भएन। कस्तो कष्टदायी कुरा, कस्तो अप्ठ्यारो कुरा, कस्तो गाह्रो कुरो उहाँले पिउन सक्नु भएन। येशूलाई क्रुसमा झुन्डाएको लगभग 6 घन्टा भइसकेको थियो। उहाँको क्रुसको दर्दनाक पीडा अनि शरीरको रगत अनि बगेर लगभग सकिएको अवस्थामा उहाँलाई जोड जोडले तिर्खा लागेको थियो। येशू हामी जस्तै मानिस भएर क्रुसमा जानुभएकोले पनि उहाँले तिर्खा लागेको कुरो यहाँ थाहा पाउन सक्छौँ। तर उहाँलाई जुन पानी दियो त्यो तितो भएकोले उहाँले पिउन सक्नु भएन। वास्तवमा येशू तपाईँ र मेरो पापको खातिर यतिसम्मको दुःख भोग्नुभयो, यतिसम्मको कष्ट भोग्नुभयो। येशू चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त अहिले मानिस भएर तिर्खाउनु भयो। खासमा बाइबलमा थुप्रै ठाउँमा येशूले त्यो सामरी स्त्रीलाई मैले दिएको पानी तिमीले पियौ भने तिमी कहिले तिर्खाउने छैनौ भनेर यूहन्नामा भन्नुभएको थियो। प्रभुले चाहिँ उहाँ जिउँदो पानीको मूल हो भनेर भन्नुभएको थियो। त्यसो भए किन येशूलाई तिर्खा लाग्यो? किनकि येशू तपाईँ मेरो लागि जानुभएको कारण उहाँले त्यो दुःख सहनु पर्ने थियो, पापको सजाय भोग्नु पर्ने थियो। त्यसकारण उहाँले तिर्खाउनु भयो। तिर्खाउनु राम्रो कुरा हो, तर येशूलाई जुन किसिमले पिउन दिइयो त्यो कुरा उहाँले पिउन सक्नु भएन। के आज तपाईँ विश्वासी दाजुभाइ दिदीबहिनीको प्राण आत्मा तिर्खाएको छ? के तपाईँ पनि आज ताजा बन्न चाहनुहुन्छ? तपाईँ कतिसम्म तिर्खाउनु भएको छ परमेश्वरमा? बाइबलले भन्छ, आऊ, म कहाँ आऊ, पैसा हुने पनि आऊ, पैसा नहुने पनि आऊ, सिधैमा पिउ, तिमीहरूको प्यासा मेटाओस्। हालेलुया। पैसा हुने पनि आऊ, पैसा नहुने पनि आऊ, सिधैमा पिउ। आज तपाईँ कति तिर्खाउनु भएको छ? तिर्खा कति कतिको लागेको छ? धेरै मान्छे परमेश्वरमा भोकाउँदैनन्, धेरै मान्छे परमेश्वरमा तिर्खाउँदैनन्। हामी मण्डलीमा कतिचोटि औपचारिकता निभाउन मात्रै आएको हुन्छौँ। कतिचोटि हामी यसो गर्छौँ भने यो हाम्रो जीवनको लागि ठुलो भुल हो, ठुलो गल्ती हो यो। हामी परमेश्वरमा तिर्खाउनुपर्छ, हामी परमेश्वरमा भोकाउनुपर्छ। मैले तिर्खाउनुपर्छ भन्ने बित्तिकै कतिजनाले पानीको बोतल उठाएर खानुभयो जस्तो लाग्यो, त्यो पनि राम्रै कुरा हो। मैले आत्मिक तिर्खापनको कुरो पनि गरेँ। हालेलुया। त्यसकारण आज तपाईँ कति तिर्खाउनु भएको छ प्रभुमा, कति भोकाउनु भएको छ प्रभुमा? तपाईँको तिर्खा र भोकको कारण तपाईँको आत्मिक मापन नाप्न सकिन्छ। परमेश्वरसँग कति नजिक हुनुहुन्छ भन्ने कुराको मापन गर्न सकिन्छ। परमेश्वरमा कति बलियो हुन चाहनुहुन्छ भन्ने कुराको मापन गर्न सकिन्छ। तपाईँ कति अगाडि प्रभुमा बढ्न चाहनुहुन्छ भन्ने कुरोको मापन गर्न सकिन्छ। धेरै मानिस प्रभुमा तिर्खाउँदैन, भोकाउँदैन। त्यस्तो मान्छेले परमेश्वरको वचन पढ्न पनि रुचाउँदैन, सङ्गतिमा प्रार्थना गर्न पनि रुचाउँदैन, प्रार्थनाको बेला बाहिरतिर बस्न रुचाउँछन्, वचन पढ्ने बेला अरू कुरामा भुल्न चाहन्छन्, सङ्गतिको बेला यसो बसेको जस्तो मात्रै गर्न चाहन्छन्, जसो तसो औपचारिकताको क्रिस्चियन बन्न चाहन्छन्। नभोकाएको, नतिर्खाएको यसो चाहिँ समस्या कुरा हो। विश्व स्वास्थ्य सङ्गठनले भन्छ नभोकाउने नतिर्खाउने मान्छे चाहिँ रोग भएको लक्षण हो अरे। के हो अरे? नभोकाउने नतिर्खाउने मान्छे चाहिँ के भएको लक्षण हो? रोग भएको लक्षण हो। सायद आत्मिक रूपमा नभोकाउने नतिर्खाउने मान्छेहरू आत्मिक रोग भएका रोगी मानिसहरू हुन्, रोग लागेका मानिसहरू हुन्छन्। आज कति हामी यो मण्डलीभित्र तपाईँ हामी आत्मिक रोगी मानिसहरू छौँ। तपाईँको आत्माको रोग निको हुनु जरुरी छ। परमेश्वरले हाम्रो आत्मिक तवरले पनि चङ्गाई गर्न चाहनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले खानुभएको 39 कोर्राको चोटले तपाईँ र मेरो रोग बिरामी निको हुन्छ, मेरो शारीरिक रोग निको हुन्छ, मेरो आत्मिक रोग निको हुन्छ, मेरो शरीरको हरेक मानसिक, हरेक आर्थिक, भौतिक क्षेत्र सबै कुरा उहाँले निको पार्नुहुन्छ। आज कतिजना तपाईँ रोगी बिरामी हुनुहुन्छ? कतिजना रोगी बिरामी हुनुहुन्छ आज यहाँ? हात उठाउनुहोस् त हेरौँ। रोगी बिरामी हो सबै? बाइबलको प्रतिज्ञा के हो? ख्रीष्ट येशूले खानुभएको 39 कोर्राको चोटले तपाईँ र म निको हुन सक्छौँ। हालेलुया। त्यो चङ्गाइलाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। परमेश्वरप्रति तपाईँ र म तिर्खाउनुपर्छ। परमेश्वरमा तपाईँप्रति म भोकाउनुपर्छ। प्रभुले अचम्मको काम तपाईँ र मेरो जीवनमा गर्न चाहनुहुन्छ। हालेलुया। अघिको काम तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्न चाहनुहुन्छ। प्रभुमा तपाईँ तिर्खाउनुहोस्, भोकाउनुहोस्। प्रभुको वचनको अध्ययनमा तपाईँ गहिरिनुहोस्। प्रभुको वचनको गहिराईमा तपाईँ बस्नुहोस्। हालेलुया। अनि परमेश्वर कहाँ आउनुहोस्, उहाँसँग पिउनुहोस्, अनि तपाईँ ताजा बन्नुहोस्। हालेलुया। जति बेला तपाईँलाई तिर्खा लाग्छ त्यति बेला तपाईँले पानी पिउनुभयो भने तपाईँलाई कस्तो महसुस हुन्छ? ताजा भएको महसुस हुन्छ। हो कि होइन? कि होइन? कि अझै समस्या गरेको अनुभव हुन्छ? होइन होला। तपाईँलाई ताजा महसुस गर्नुहुन्छ। ख्रीष्ट येशूमा आउनुहोस्, पिउनुहोस्, आत्मिक जीवनमा ताजा महसुस गर्नुहोस्। हालेलुया। ख्रीष्टमा बलियो भएर अगाडि बढ्नुहोस्। उहाँको योजना तपाईँ र मेरो निम्ति, देशैको निम्ति हो। अनि येशू ख्रीष्टको क्रुसको छैटौँ भनाइ म छिटो छिटो अगाडि बढाउँदैछु। मैले भने यो सबै भनाइहरूलाई अध्ययन गर्ने हो भने महिनौ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ। तर आज मैले तपाईँको कन्सेप्टमा, विचारधारामा यो कुरालाई अलिकति हाल्न म चाहन्छु। पछि तपाईँले व्यक्तिगत अध्ययनमा अझ गहिरो कुरा सिक्न सक्नुहुन्छ। तपाईँलाई यसले सजिलो तुल्याउन सक्छ। यसले प्रभु येशू ख्रीष्टको क्रुसमा मर्नुभएको कुराले तपाईँ र मलाई कति फाइदा हुन्छ, के कुरा उहाँले हाम्रो निम्ति गर्नुभएको रहेछ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। येशू ख्रीष्टले भन्नुभएको छैटौँ कुरा चाहिँ उहाँले भन्नुभयो, अब सिद्धियो। हालेलुया। अब के भयो? सिद्धियो। यो चाहिँ छैटौँ कुरा येशूले क्रुसमा झुन्डिँदै गर्दाखेरि 6 घन्टाको बिचमा बिहान 9 देखि 3 बजेसम्म येशू ख्रीष्टले क्रुसमा झुन्डिनु भएको समयमा भन्नुभएको कुरा थियो। येशूले क्रुसमा भन्नुभएको छैटौँ कुरा चाहिँ अब सिद्धियो भन्ने थियो। येशू जुन उद्देश्य र मिसन बोकेर यस पृथ्वीमा आउनुभएको थियो, उहाँले त्यो कार्यलाई पुरा गर्नुभयो। उहाँले त्यो कुरा सकाउनुभयो। उहाँले आफ्नो काम र मिसन पुरा गर्नुभयो। उहाँले मानव जातिको पापको साटोमा बलिदान हुन आउनुभएको थियो। उहाँले त्यो कामलाई पुरा गर्नुभयो र सक्नुभयो। अनि उहाँले अब सिद्धियो भनेर उहाँले भन्नुभयो। हालेलुया, हालेलुया।
प्रियहरू, जब हामी येशूमा आउँछौँ, हाम्रो अधर्म पापहरू पश्चाताप गरेर उहाँमा फर्कन्छौँ, हामीलाई उहाँले भन्नुहुन्छ, अब तिमीहरूको पापहरू सिद्धियो, तिम्रो अधर्म अब सिद्धियो, तिम्रो सबै रोगहरू सिद्धियो, तिम्रो श्रापहरू अब सिद्धियो, तिम्रो सबै समस्याहरू सिद्धियो। ख्रीष्टले त्यो क्रुसमा तपाईँ र मलाई विजय दिनुभयो अनि त्यो कुरा उहाँले सकाउनु भयो। उहाँले भन्नुभयो सिद्धियो। तपाईँको पीडा, तपाईँको जीवनमा भएको ती चिन्ता फिक्री, अनेकन दियाबलसका बन्धन अब सिद्धियो। ख्रीष्टमा गरिएका विश्वास हाम्रो लागि अति महत्त्वपूर्ण छ, अति अर्थपूर्ण छ। उहाँले भन्नुभयो अब सिद्धियो, अब सकियो, अब मैले मेरो काम सकेँ, मैले मेरो मिसन अब मैले सकेँ, मेरो लक्ष्य मैले हासिल गरेँ। प्रभुले तपाईँ र हामीलाई हरेकलाई बोलाउनु भएको छ, कुनै न कुनै लक्ष्यमा बोलाउनु भएको छ, कुनै न कुनै योजना राखेर उहाँले तपाईँलाई छान्नु भएको छ, कुनै न कुनै उद्देश्यको निम्ति प्रभुले तपाईँलाई बोलाउनु भएको छ। आज त्यो लक्ष्य पुरा गर्नुपर्छ, आज त्यो योजनालाई पुरा गर्नुपर्छ, आज त्यो काम तपाईँलाई मैले पुरा गर्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँलाई कुनै न कुनै उद्देश्य राखेर परमेश्वरले बोलाउनु भएको। हामी मण्डली आउने, वचनको बेला अनि त्यो गीत गाउने बेला हल्ला गर्ने, वचनको बेला सुत्ने, अनि उठ्ने, अनि फेरि घर गएर फेरि त्यही किसिमको दैनिकी जीवनको निम्ति प्रभुले बोलाउनु भएको होइन। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा उहाँले राख्नु भएको छ। हालेलुया। परमेश्वरको उद्देश्य राखेर तपाईँ र मलाई बोलाउनु भएको छ। त्यो मिसन तपाईँ र मैले पुरा गर्नुपर्छ, त्यो योजना तपाईँ र मैले पुरा गर्नुपर्छ, त्यो काम तपाईँ र मैले पुरा गर्नुपर्छ। ख्रीष्ट येशूले त्यो कुरा पुरा गर्नुभयो। आज त्यो कुरा तपाईँ र मेरो हातमा उहाँले जिम्मा दिनुभएको छ। त्यसकारण हरेक मण्डलीको विश्वासीले परमेश्वरले दिनुभएको मिसनलाई, परमेश्वरले दिनुभएको कामलाई, परमेश्वरले दिनुभएको योजनालाई दत्तचित्त भएर, विश्वासयोग्य साथ प्रभुमा दीन भएर, प्रभुमा लीन भएर तपाईँ र मैले त्यो कामलाई पुरा गर्न पर्छ। हालेलुया। कि पर्दैन? खानु, लाउनु, बिहा गर्नु, छोराछोरी जन्माउनु, बुढाबुढी हुनु, अनि चाउरी पर्नु, अनि त्यसपछि सास फेर्न अलिक बिर्सनु, मर्नु, त्यति मात्रै हो जीवन? त्यति मात्रै हो? होइन। परमेश्वरले त्यति मात्रै बोलाउनु भएको होइन। यति कुरा त किरा फटेङ्ग्राले पनि गर्न जान्दछन्, यति कुरा त जनावरहरूले पनि गर्न जान्दछन्। तपाईँ र मलाई चाहिँ परमेश्वरले मानिसहरूमध्ये उच्च प्राणी गरेर उहाँले बोलाउनु भयो। उहाँले तपाईँ र मलाई योजना दिनुभयो, उहाँले तपाईँ र मलाई लक्ष्य दिनुभयो, उहाँले तपाईँ र मलाई काम दिनुभयो, उहाँले तपाईँ र मलाई मिसन दिनुभयो, उहाँले कार्यक्षेत्र दिनुभयो। उहाँले त्यो कुरालाई तपाईँ र मैले पुरा गर्नुपर्छ ख्रीष्ट येशूमा। हालेलुया। विश्वासको साथ तब मात्रै तपाईँ र मेरो जीवन अर्थपूर्ण हुन्छ। यो जीवन त्यतिकै खेर नफाल्नुहोस्, यो जीवन त्यतिकै बर्बाद नगर्नुहोस्। तपाईँले लक्ष्य हासिल गर्नुहोस्, लक्ष्यलाई पुरा गर्नुहोस्। र अन्तिम भनाइ म पुग्छौँ अब। क्रुसको सातौँ भनाइ येशूले जुन भन्नुभयो, लुका 23:46 उहाँले यो भन्नुभयो। उहाँले के भन्नुभयो? हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। हालेलुया। हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको अन्तिम अनि सातौँ भनाइ थियो। यो चाहिँ अन्तिम 3 बजेको लगभग क्रुसको मृत्युको घडीको समय थियो। येशूले भन्नुभयो, अन्तिम कुरा चाहिँ उहाँले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँलाई सुम्पन्छु भन्ने थियो। यहाँ क्रुसमा सातौँ पटक येशूले भन्नुभएको छ। कति पटक? सातौँ पटक। अनि बाइबलको विद्वानले भन्छन् सातौँ अङ्क चाहिँ परमेश्वरको अङ्क हो अरे। हालेलुया। सातौँ अङ्क चाहिँ कसको अङ्क हो? परमेश्वरको अङ्क हो। त्यो चाहिँ पर्फेक्ट सिद्ध हो, त्यो पूर्णता अङ्क हो। त्यो चाहिँ छैटौँ अङ्क चाहिँ मानिसको अङ्क हो, त्यो चाहिँ मानिसको नम्बर हो त्यो चाहिँ। किनभने छैटौँ दिनमा मानिसलाई सृष्टि गरेको हो कि होइन? छैटौँ दिनमा कसलाई सृष्टि गरेको? मानिसलाई सृष्टि गरेको। सातौँ दिनमा सबै काम परमेश्वरले पुरा गरेर विश्राम लिनुभयो र सातौँ अङ्क चाहिँ पूर्णता, पर्फेक्ट, सिद्धताको अङ्क हो भनेर भनिएको छ। परमेश्वरको अङ्क हो यो चाहिँ। अनि येशूले सातौँ पल्ट उहाँले बोल्नुभयो, सातौँ पटक उहाँले भन्नुभयो, हे परमेश्वर, हे पिता, मेरो आत्मा तपाईँलाई म मेरो तपाईँको हातमा सुम्पन्छु। सातौँ नम्बर चाहिँ पूर्णताको, सिद्धताको सङ्केत हो। उहाँले भन्नुभएको थियो, हे पिता, मेरो आत्मा म तपाईँलाई के गर्छु? सुम्पन्छु। सातौँ भनाइ अन्तिममा पिता भनेर उहाँले सम्बोधन गर्नुभयो। तपाईँले याद गर्नुहोस् राम्ररी, पहिलो भनाइमा येशूले के भन्नुभयो? के भन्नुभयो पहिलो भनाइमा क्रुसमा? के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, तिनीहरूलाई के गर्नुहोस्? क्षमा दिनुहोस्। अन्तिममा उहाँले के भन्नुभयो? हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। सुरुमा पनि उहाँले हे पिता भनेर भन्नुभएको छ र सातौँ पटकमा पनि अन्तिममा पनि उहाँले हे पिता भनेर अन्त गर्नुभएको छ। याद गर्नुहोस्, पिता भन्ने शब्दलाई विशेष ध्यान दिनुहोस्। येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि यसै किसिमले सिकाउनु भएको थियो, तिमीहरूले यस किसिमले प्रार्थना गरेर हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। कसरी गर अरे? सुरुमा यसरी सिकाउनु भएको थियो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्। अनि येशूले पहिलो भनाइमा उहाँले भन्नुभयो हे पिता, अनि अन्तिम भनाइमा पनि उहाँले भन्नुभयो हे पिता। हेर्नु, पिता भन्ने शब्द यहाँनिर चलाउनु भएको छ। उहाँले चेलालाई प्रार्थना गर्दा सिकाउनु भयो, स्वर्गमा बस्नुहुने पिता, तपाईँ यसरी तिमीले प्रार्थना गर भनेर प्रभुले सिकाउनु भएको थियो। येशूले गर्नुभएको सञ्चार चाहिँ स्वर्गीय पितासँग थियो। हालेलुया। येशूले बातचित गर्नुभएको कुरा चाहिँ स्वर्गीय पितासँग थियो। येशूले कुराकानी गर्नुभएको व्यक्ति चाहिँ स्वर्गीय पितासँग थियो। त्यसकारण उहाँले सुरु पनि पितासँग कुरा गर्नुभयो, अन्त्य पनि उहाँले पितासँग उहाँले कुरा गर्नुभयो। येशूले कसरी परमेश्वरसँग भरोसा राखेर जिउनुपर्छ भनेर उहाँले सिकाउनु भयो। तपाईँ मेरो जीवन, आत्मा, प्राण पनि परमेश्वरलाई हामीले सुम्पनुपर्छ। मानिसको मृत्यु पश्चात उसको शरीर यस पृथ्वीमा मृत संस्कार गरिन्छ, तर उसको आत्मा चाहिँ कि परमेश्वरको राज्यमा जान्छ कि उसले चाहिँ त्यो भागीदार, नरकको भागीदार भएर त्यो अनन्त दण्डमा पुग्छ। त्यसकारण येशूले भन्नुभयो, हे पिता, मेरो आत्मा म तपाईँलाई सुम्पन्छु। हालेलुया। परमेश्वर कहाँ उहाँले आफ्नो आत्मालाई सुम्पनु भएको कुरो के आज तपाईँको आत्मा, तपाईँको जीवन ख्रीष्ट येशूमा समर्पण गर्न चाहनुहुन्छ? यो तपाईँको लागि महत्त्वपूर्ण कुरा हो, किनकि येशूले भन्नुभयो, मेरो प्राण म तपाईँमा सुम्पन्छु। येशूले पुरा रूपमा परमेश्वरको अधीनमा आफूलाई समर्पण गर्नुभयो। हरेक क्रिस्चियन, हरेक विश्वासीले परमेश्वरमा आफूलाई समर्पण गर्नुपर्छ, परमेश्वरमा आफूलाई अर्पण गर्नुपर्छ। जति बेला येशू क्रुसमा आफ्नो प्राण त्यसै भनेर प्राण त्याग्नुभयो, मेरो आत्मा तपाईँलाई म दिन्छु भनेर येशू चाहिँ क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, मर्नुभयो उहाँ। येशूको मृत्युपछि रोमी सेनाहरूले पनि भनेका थिए, यिनी त साँच्चै धर्मी मानिस रहेछन्। सुरुमा भिडलाई बरब्बाले भनेका थिए, बरब्बालाई छोडौँ कि येशूलाई छोडौँ भनेर त्यहाँ अप्सन दिएको थियो। बरब्बालाई छोड्नुहोस्, बरब्बालाई छोड्नुहोस्, येशूलाई टाल्नुहोस्, येशूलाई टाल्नुहोस्, क्रुसमा झुन्डाउनुहोस् भनेर भिड गराएका थिए। बरब्बा जस्तो देशद्रोही, आतङ्ककारी व्यक्तिको साटोमा येशू ख्रीष्टले ठाउँ लिनुभयो। र बरब्बा चाहिँ एक किसिमको आतङ्ककारी थिए, आतङ्क मचाउँदै हिँडिराखेका थिए, अनि त्यसलाई देशद्रोहीको रूपमा मुद्दा लगाएर त्यसलाई थुनिएको थियो। अनि त्यसको ठाउँमा चाहिँ येशू ख्रीष्टले ठाउँ लिनुभयो। त्यो बरब्बा जस्तो आतङ्ककारी, देशद्रोही, पापी मानिसहरूको निम्ति पनि येशू मर्नुभयो र बरब्बालाई छुटकारा दिनुभयो, स्वतन्त्र दिनुभयो। हालेलुया। प्रियहरू, आज तपाईँ र म कस्तो छौँ?
तपाईँ र मेरो पाप अधर्म बोकेर येशू मर्नुभयो। उहाँले सबै कुरा सिद्धाउनु भयो। अब केवल तपाईँ र म उहाँमा हाम्रो जीवन समर्पण गर्नु मात्रै आवश्यक छ। हामीले येशूले भन्नुभएको सातवटा कुरालाई हामीले मनन गर्यौँ अनि प्रभुले तपाईँ र मेरो जीवनमा एउटा चुनौती ल्याउनु भएको छ। क्रुसमा येशू मर्नुभएको यो समय आउनुहोस्, हामी सबैजना खडा हौँ र प्रभुको प्रेमलाई हामी स्मरण गरौँ। हालेलुया, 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 हालेलुया। परमेश्वर पिता भलो हुनुहुन्छ, परमेश्वर पिता असल हुनुहुन्छ, परमेश्वर पिता तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। आज तपाईँ कतिजना जीवनमा समस्या छ, गाह्रो भइराखेको छ, कष्ट छ, कति रोगी बिरामी हुनुहुन्छ, कति आर्थिक समस्याबाट गुज्रनु भएको छ, कति तपाईँको काममा तपाईँलाई समस्या छ, कति तपाईँको व्यापारको क्षेत्रमा तपाईँलाई समस्या छ, कतिजना तपाईँको अध्ययन गर्ने अध्ययन क्षेत्रमा तपाईँलाई गाह्रो भइराखेको छ, कतिजना तपाईँको जीवनमा एकदम साह्रो, एकदम जीवनदेखि एक्लो महसुस भएको छ, तपाईँ उद्देश्यहीन भएर तपाईँ जिउनु भएको छ। आज फेरि एकचोटि परमेश्वरमा तपाईँ र मैले आफैलाई समर्पण गर्ने हो। परमेश्वरमा तपाईँ र म आफैलाई समर्पित गर्ने, प्रभु ममा मेरो जीवनमा एउटा नयाँ कुरा ल्याउनुहोस्। आज क्रुसको मृत्युलाई अघि हामीले त्यो सानो क्लिप्समा हामीले हेऱ्यौँ, प्रभुले हामीलाई कसरी दुःख भोग्नुभयो, कसरी उहाँले हाम्रो निम्ति कष्ट भोग्नुभयो। आउनुहोस्, हामी प्रभुतर्फ जानेछौँ, अहिले प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभुको चरणमा जानेछौँ, हाम्रो पापहरू छ पश्चाताप गर्नेछौँ। कसैलाई क्षमा दिनुपर्नेछ भने हामी क्षमा दिनेछौँ। आज हामीले प्रभुलाई भन्नेछौँ, पारिवारिक कुराहरूमा कतै हामी चुकेका छौँ भने पश्चाताप गर्नेछौँ। यदि असल श्रीमान असल श्रीमती बन्न सकेका छैनौँ भने, असल आमा बुवा हामी बन्न सकेका छैनौँ भने पश्चाताप गरौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँले हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्। प्रभु तपाईँको आत्माको छरी तपाईँले खनाउनुहोस्। तपाईँ मेरो निम्ति मर्नुभएको हो, तपाईँले मेरो निम्ति आफ्नो रगत बगाउनु भयो, तपाईँले मेरो निम्ति क्रुसमा दुःख भोग्नुभयो। आउनुहोस् हामी सबैजना परमेश्वरसँग पुकार गरौँ हामी। हालेलुया। ओ राबा सन्दर लबा लबा सा। ई रे रे लबा लबा सन्दर लबा सन्दर लबा सा। तपाईँको व्यक्तिगत कुरा परमेश्वरसँग बोल्नुहोस्। ख्रीष्टले भन्नुभयो, ख्रीष्टले पनि व्यक्तिगत तौरले ख्रीष्ट परमेश्वर पितासँग सञ्चार गर्नुभयो, परमेश्वर पितासँग कुराकानी गर्नुभयो, परमेश्वर पितासँग उहाँले सहायता माग्नुभयो, परमेश्वर पिताको चरणमा उहाँ पर्नुभयो। आज तपाईँ र म परमेश्वरको चरणमा जाउँ। प्रभु तपाईँको सहायता भनेर प्रभुको सहायता मागौँ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको हृदय खोल्नुहोस्, तपाईँको हृदय खोल्नुहोस्, तपाईँको मन खोल्नुहोस्, तपाईँको बन्धनहरूलाई तोड्नुहोस्, दियाबलको सबै बन्धनहरूलाई तोड्नुहोस्, पापको बन्धनलाई तोड्नुहोस्, अधर्मको बन्धनलाई तोड्नुहोस्, तिर्खा नलाग्ने, भोक नलाग्ने त्यो अनात्मिक कुरालाई तोड्नुहोस्। हालेलुया। जबसम्म ती कुरालाई तपाईँले तोड्नुहुन्न, तपाईँ निको हुन सक्नुहुन्न। जबसम्म तपाईँ यी कुरालाई तोड्नुहुन्न, तपाईँ स्वतन्त्र बन्न सक्नुहुन्न। जबसम्म तपाईँले यी कुरालाई तोड्नुहुन्न, तपाईँले विजय जीवन पाउन सक्नुहुन्न। त्यसकारण तोड्नुहोस् यी कुरालाई, प्रभुको चरणमा जानुहोस्, मनन गर्नुहोस्। उहाँको शान्त आत्मामा, उहाँको शान्त आत्मामा, उहाँको शान्त आत्मामा विश्राम दिनुपर्छ। ओ हालेलुया, हालेलुया, हालेलुया।